खेती नै गर्ने भइसकेपछि किन चाहिँ हामी भुइँको खेती किन गर्ने भनेर आकाशै नै हानिदिउँ भनेर आकाशैको धेरै कुरो छ।
भुइँमा गर्ने, भुइँमा किन गर्ने?
अब यो दारी खोलेरै देखाउनु नमिल्ने होइन, धेरै कुरो छ।
मैले गौरवजीसँग भने होइन, अहिले अलिकति चेन्ज भएको छ, तपाईँहरू अलिकति त्यो कन्सेप्ट अलिकति नयाँ ल्याउनुहोस् यस्तो। मैले कति कति यो भित्ती भयो पनि भने होइन, यो भित्ती नै चलिरहेको छ, पुरानो सिन्के थुक्पा चलेन अहिले,
हल्का घुमेको चाहियो।
अब अलिकति जिम्रीमा परेको छ।
यहाँ आज हामी चाहिँ चलचित्र आकाशे खेतीको टिम जम्मा भएको छौँ। डाइरेक्टर साहब हुनुहुन्छ, दुईजना होनहार कलाकार हुनुहुन्छ, साइली बोकिरहनु भएको छ यहाँ, साइलीलाई नछोड्ने हुनुभयो होइन। ओके, विल्सनजीबाट सुरु गर्छु छेउमा। आकाशे खेती फिल्ममा तपाईँले चाहिँ अब अभिनय गर्न लाग्नु भएको छ, कस्तो क्यारेक्टर देखेर चाहिँ यो चलचित्रमा आउनु भएको छ?
हजुर, यस्तो छ, यसको स्टोरी जब मकहाँ लिएर आउनुभयो हाम्रो उदय सुब्बा सरले, यो सिनेमाको स्टोरी लिएर आएपछि एउटा साथीहरूको फ्रेन्डसिपको कथा, एउटा चाहिँ पहाडी भूभागमा दूर दराज यो राजधानीबाट पर कहीँ कतै ठाउँमा घटिरहेको एउटा घटना हुनसक्छ। यो कतिको जीवनमा मेल खान पनि सक्छ होइन। अनि यो मित्रताको कथा भएपछि नि जब मैले कथा सुनेँ मलाई बेसरी मन पऱ्यो कथा। सुरुमा त कथा नै राम्रो लाग्यो। अनि कास्टिङ गर्ने क्रममा दाइले अब साथी अथवा एउटा राम्रो साथीको कथा देखाउनु छ, अनि दाइले पहिला डाइरेक्टर साहबले हेर्नुभएको रहेछ रातो घर पनि, उहाँलाई त्यसबाट पनि दाइ र मेरो त्यो एउटा जुन फ्रेन्ड त्यो बन्डिङ देखिएको छ, त्यो चिज राम्रो हुन्छ जस्तो लागेछ। अनि त्यसपछि त्यो सिनेमाको ऊ पनि भयो र मैले पनि स्क्रिप्ट मन पराएँ। हुन्छ त्यसो भए एकचोटि गौरव दाईसँग पनि कुरा गरौँ, डेट मिल्यो भनेदेखि गरौँ न भनेर। अनि मैले चाहिँ सुरुमा म खेल्ने मात्रै कुरा थियो, तर पछि म यो सिनेमाको प्रडक्सनभित्र पनि पसेँ क्या। मेरो तक्मे प्रडक्सन पनि यसको चाहिँ एउटा वान अफ the supporting चाहिँ प्रडक्सन हाउस हो। मेन त हाम्रो उदय सुब्बा सरकै प्रडक्सन हो, तर मेरो सपोर्टिङ प्रडक्सन हाउस चाहिँ मेरो पनि हो। त्यसमा म खुसी छु किनकि सिनेमाको स्टोरी नै राम्रो भएकोले गर्दा म त इन्भल्भ भइहाल्छु, मेरो प्रडक्सन हाउस पनि इन्भल्भ भयो भने मलाई अझै राम्रो हुन्छ भनेर मैले भनेर अनि हामी एउटा चाहिँ सहमति, आपसी सहमतिमा दाइ पनि आउनुभयो, हामी सबैजना आयौँ। अनि भेला भएर खेती नै गर्ने भइसकेपछि किन चाहिँ हामी भुइँको खेती किन गर्ने भनेर आकाशै नै हानिदिउँ भनेर आकाशैको दाइ
भुइँमा गर्ने, भुइँमा किन गर्ने? पहिलोचोटि नाम सुन्दा छ नि आकाशे खेती नाम, फिल्मको नाम के सुन्दा रियाक्सन कस्तो भयो?
यस्तो भयो। खास यो सिनेमाको पहिला हामीले स्टोरी रेडी थियो होइन सर, तर यसको टाइटल अरू अरू के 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 थियो, त्यसमध्ये आकाशे खेती पनि थियो। अनि त्यो चाहिँ डाक्टर साहबलाई मैले पनि भने, सजेस्ट गरेँ आकाशे खेती राम्रो हुन्छ होला डाक्टर साहब भनेको। उहाँले मैले सबैलाई आफन्तलाई दाईलाई सबैलाई सोद्धा आकाशे खेती नै राम्रो हुन्छ होला भन्ने, किनभने विभिन्न खेती खेतालो अथवा अरू चाहिँ भुइँ खेती त भइरहेकै देखिरहेकै कुरो हो, आकाशे भयो भने चाहिँ अलिकति केही एक्स्ट्रा हुनसक्छ भनेर होइन। किन बाटो गाडी कुद्ने बाटोको मात्रै खेती गर्ने, प्लेन उड्नेकै पो हान्ने भनेर माथि आकाशै पो हान्न आँट्यो।
फेरि आकाशे खेती भनेको चाहिँ कहिलेकाहीँ मात्रै आकाशमा पानी पर्दा मात्रै गर्ने खेतीलाई पनि बुझ्छ नि फेरि।
हो हो हो, यसको अर्थ चाहिँ सिनेमाको टिजर आएपछि दर्शकहरूलाई अझ राम्ररी थाहा हुन्छ होला, ट्रेलर आएपछि प्रष्टै हुन्छ आकाशे खेती भनेको। यहाँ फर्स्ट फर्स्ट हामी अब फ्लोरमै जाँदा त किन आवेशमा आइहाल्नु भनेर
ठिक छ, ओके।
दाइ बोल्नु न अब।
गौरवजी, यहाँको क्यारेक्टर चाहिँ कस्तो छ त अब?
हजुर, अब जस्तो विल्सन भाइले भने जस्तै अब फ्रेन्डसिपको कहानी हो यो होइन। सो उदय दाई र विल्सनले कुरा गरिसक्यो जुन प्रकारको मुभीमा स्क्रिप्ट स्टोरी छ, एउटा दुईजना साथीभाइको कहानी, तिनजनाको कहानी छ।
तिनजना, तिनजना मध्ये एकजना बुद्धि तामाङ।
त्यसमा अब हाम्रो बुद्धि तामाङ पनि हुनुहुन्छ होइन। अनि त्यो भइसकेपछि अब उदय दाईले पहिला हाम्रो के अरे रातो घर हेर्नु भएको रहेछ। अनि त्यसो भइसक्यो अनि मलाई लिने कुरा भइसकेपछि विल्सन भाइले फोन गर्नुभयो, गएर मैले स्टोरी सुनेँ, मन पऱ्यो। विल्सनले भने जस्तै जुन हाम्रो कन्सेप्ट र आइडिया स्टोरी जुन छ त्यो चाहिँ कतै न कतै कोहीसँग होइन मान्छेहरूले रिलेट गर्न सक्नुहुन्छ त्यो चिजहरू चाहिँ होइन।
र अघि जुन यो आकाशे खेतीको कुरा आयो त्यो चाहिँ विल्सनले भनेको चाहिँ टिजरबाट अलिक छर्लङ्ग हुन्छ, त्यसपछि ट्रेलरमा छर्लङ्ग हुन्छ, मुभी हेर्नु झन् छर्लङ्गै हुन्छ होइन।
किन?
त्यो चाहिँ किन जहाँसम्म मलाई लाग्छ हाम्रो त्यो नाम चाहिँ त्यो हाम्रो स्टोरीसँग चाहिँ मेल खान जान्छ भनौँ न। र मेरो क्यारेक्टर पनि फर्स्ट अफ अल त अब स्टोरी नै सुन्ने कुरा हो र मलाई मन पऱ्यो, युनिक छ, रमाइलो खालको एउटा साथीभाइको बन्डिङ त्यहाँ देखाइएको छ होइन। र त्यो बाहेक अरू पनि अब धेरै
लभ इमोसन कमेडी त भइ नै हाल्यो।
सबै धेरै कुराहरू छन्। अब आजै सबै कुरा नखोलिहालौँ, तर मेन कुरा चाहिँ मलाई मेरो क्यारेक्टर र जुन प्रकारको स्टोरी त्यो चाहिँ मेन मन पऱ्यो भनौँ न।
जस्तै आजसम्म गर्नुभएका जति पनि फिल्महरू छन् त्योभन्दा यो एकदमै डिफ्रेन्ट क्यारेक्टर गर्नुभएको छ भनौँ।
हजुर हजुर, डिफ्रेन्ट जुन चाहिँ मैले अब क्यारेक्टर चाहिँ भन्नै पर्दा जुन मेरो क्यारेक्टर छ त्यो चाहिँ मैले अहिलेसम्म नगरेकै क्यारेक्टर हो र जुन कन्सेप्ट जुन स्टोरी चाहिँ अब उदय दाइले लेख्नुभयो नि त्यो पनि जहाँसम्म मलाई लाग्छ त्यस्तो कन्सेप्टमा खासै पनि चाहिँ त्यति साह्रो मुभी बनेको छैन जस्तो लाग्छ मलाई होइन।
सिनेमा बनेको छैन, किनभने यो एकदम एक्स्ट्रा कन्सेप्ट छ यो।
सो त्यो भएको हुनाले चाहिँ त्यो भएर पनि झन् मलाई त्यो क्याची लाग्यो भनौँ न, नयाँ चिज फर्स्ट हामी यस्तो खालको कन्सेप्टमा फर्स्ट टाइम काम गर्दाखेरि आफू पनि त्यसमा इन्भल्भ किन नहुने भन्ने जस्तो लाग्यो त्यसरी पनि।
नेपाली फिल्ममा चाहिँ उइगौ जोडी बजारमा आएको हो।
अब यसो अझ भन्नुपर्दा हाम्रो क्यारेक्टर नेम अझ बढी साँइला र तक्मे चाहिँ मिले भयो भनौँ न,
त्यसरी
त्यसरी जाउँ न होइन।
साइला र तक्मे
साँइला र तक्मे चाहिँ वान्स अगेन अहिले युट्युबमा एकदम
पर्दामा अलि मतलब हुन्छ नि दुईजनाको चाहिँ कम्बिनेसन अलिकति मजाले मिल्ने, केमिस्ट्री अलिकति बढी मिल्ने हो क्या हो तपाईँहरू दुईजनाको? रोजाइ पनि अब निर्माता निर्देशकको रोजाइमै यो जोडी
मिलाइदिनु पर्दा पछाडि बरु
हामी पर्दा पछाडि नै एकदम राम्रो मिल्ने
पर्नुभयो भने
मिल्ने।
दाजुभाइ साथी हामी भएको हुनाले पनि सायद जति पनि इन्डस्ट्रीको मान्छेहरूलाई थाहा छ नि, उहाँले चाहिँ मेबी अब यस्तो हामीलाई मिल्ने क्यारेक्टर आयो भने चाहिँ सायद अब विल्सन विक्रम दाई र गौरव पारीलाई नै सम्झिन्छन् कि जस्तो लाग्यो।
हो
किन हामी बिहाइन्ड the camera चाहिँ हामी
होइन, यो छ नि, यो जो छ नि अहिले दारी छ नि, दारी अलिकति उहाँको अलिक कम आउँछ, अनि यो पाल्ने स्टाइल पनि उस्तै उस्तै छ
हजुर हजुर
ए
भनेपछि केही छ कि भन्ने लाग्यो कि।
धेरै कुरो छ, अब यो दारी खोलेरै देखाउनु नमिल्ने होइन, धेरै कुरो छ। अब ओभरअल यो इन्टरभ्यूले हामी खालि यसलाई एउटा सुरुवात मात्रै मानौँ, एउटा फर्दर स्मल इन्फर्मेसन हो। तर अब हामी फ्लोरमा जाँदैछौँ, चलचित्र चाहिँ यो हप्ताबाट सुटिङमा जाँदैछौँ र चाँडै नै हाम्रो सुटिङ सकेपछि रिलिज डेट हामी फाइनल गरेर हजुरहरूलाई भन्ने नै छौँ। र यसमा स्पेसली धन्यवाद व्यक्त गर्न चाहन्छु उदय सुब्बा सर जो यहाँ हुनुहुन्छ। र ओके, र उदय सुब्बा सरसँगको मेरो सहकार्य अथवा मेरो चाहिँ जुन फिल्मको जर्नी छ त्यो स्टार्टदेखि नै म उदय सुब्बा सरसँग छु। उहाँले मलाई साह्रै माया गरेर म अहिले जहाँ छु जे छु त्यसमा चाहिँ उहाँको पनि धेरै ठुलो हात छ। उहाँकोले पनि मलाई एउटा दुःखको बेलामा म उहाँको फिल्ममा चाहिँ कलाकार बन्छु भनेर आएको, अनि उहाँले भाइ कलाकार मात्रै भयो भने त गाह्रो छ त, भोको पेटले त स्ट्रगल हुँदैन त बाबु भनेर उहाँले एकदम, उहाँ एकदमै अनेस्ट, एकदम सजिलोसँग, धेरै मिडियामा आउनु पनि नरुचाउने, थोर थोरै आउने, तर एकदमै राम्रो मनको। उहाँले मलाई यसरी नै भन्नुभएको, मलाई अहिले पनि याद छ, आजभन्दा 12-15 वर्ष अगाडि म सानै फुच्चे फुच्चे थिएँ, बाबु फिल्म लाइनमा कलाकारितामा मात्रै स्ट्रगल गर्न के हो, घरबाट के पैसा पठाउन सक्छन् सक्दैनन्, अनि तिम्रो छ आफूसँग गोजीमा छैन, अनि भोको पेटले त हुँदैन त यहाँ त, तिमीलाई म काम पनि दिन्छु रोल पनि दिन्छु, काम के भन्नु भनेको तिमीले प्रोडक्सन हेर्नुपर्छ फिल्मको, यसरी यसरी यो गर्ने यो गर्ने यो गर्ने भनेर काम सिकाउँदै जानुभयो। यता पर्दा पछाडिको काम पनि गर्दै गएँ, अनि फिल्ममा सानो सानो रोलहरू पनि, अनि विभिन्न डबिङहरू पऱ्यो भने पनि बोलाउनुहुन्थ्यो, अनि उहाँको माध्यमबाट अझै अगाडि चिन्दै गएँ, अगाडि बढ्दै गएँ। त्यसले गर्दा उहाँसँगको त्यो एउटा पुरानो जुन उहाँले दिनुभएको मन्त्र भन्छ नि, गुरु मन्त्र, भोको पेटले त स्ट्रगल हुँदैन नि त, अलिअलि चाहिँ चारो पनि हाल्दै अगाडि बढ्दै उहाँको ठुलो हात छ। र उहाँले चाहिँ मलाई यति वर्ष पछाडि 12-15 वर्ष पछाडि, बिचमा पनि कुरा भएको थियो, टाइमिङ मिलिरहेको थिएन, तर अहिले आएर उहाँले यति राम्रो स्क्रिप्टमा मलाई सम्झिनु भयो। अनि म सँगसँगै हाम्रो गौरव दाई अनि बुद्धि तामाङ दाई, साथमा हाम्रो दुईजना साथीहरू पनि हुनुहुन्छ उता अमेरिकाबाट आउनुभएको कलाकार साथीहरू, र अरू धेरै जम्बु टिम नै छ हाम्रो, रविन्द्र झादेखि लिएर यसमा निता ढुङ्गाना, एकदमै ठुलो टिम छ। र त्यसमा पनि मलाई चाहिँ सबैभन्दा ठुलो एउटा चान्स के दिनुभयो भने, उहाँ मभन्दा सिनियर, मैले उहाँको हेरेर सिक्दै अगाडि बढ्दै आएको मान्छे, उहाँले ल तिमी चाहिँ तिमी भन तिमीलाई कस्तो लाग्छ स्क्रिप्ट अथवा यसमा के तिमीलाई लाग्छ तिमी भन भनेर त्यो जुन एउटा चाहिँ मन खोलेर छाती खोलेर जुन एउटा प्रस्ताव राखिदिनु भयो, सायदै त्यो थोरै मान्छेले मात्रै राख्छन् क्या, नत्र भए ए यस्तो फुच्चेहरूलाई किन भन्नु भन्ने नि हुन्छ नि त। किनभने उहाँले त मलाई फुच्चे भर्खर आउँदै गर्दाखेरि चाहिँ खाली पेट अनि त्यसपछि च्यातेको जुत्ता लगाएको देखेको मान्छे हो नि त उहाँ। उहाँले त मलाई झन् पत्याउँदै नपत्याउनु पर्ने, तर उहाँले त्यो एउटा स्पेस दिनुभयो, त्यो चाहिँ उहाँको बडप्पन हो। मेरो प्रडक्सनलाई पनि ल तिम्रो प्रडक्सन पनि इन्भल्भ हुने भए ओके ह्याप्पी भनेर भन्नुभयो, त्यो नै सबभन्दा ठुलो कुरो हो। र यो सिनेमा मलाई आशा छ एकदमै राम्रो बन्छ र इन्टरटेनिङ बन्छ, दर्शकहरूलाई एकदमै रमाइलो गराउँछ यो चलचित्रले र केही म्यासेज दिन्छ र धेरै हँसाउँछ।
ओके, अब यता पनि बुझौँ होइन, यता पनि बुझौँ।
र अब केही कुरा भन्न चाहनुहुन्छ हाम्रो उदय सर?
अब डाइरेक्टर साहब हुनुहुन्छ, त्योभन्दा अगाडि एकजना हाम्रा अर्को साथी हुनुहुन्छ लक्ष्मीजी, युएसबाट आउनु भएको छ, चलचित्रमा अभिनय गर्दै हुनुहुन्छ। यहाँको क्यारेक्टर कस्तो छ लक्ष्मीजी?
खासै भन्नुपर्दा यो मुभीमा म एउटा लभर बोयको रोल गर्दैछु। अब अनि यसबाट एउटा म हामी खासै चाहिँ यो दाइले मलाई एकचोटि हामी युएसमै हुँदाखेरि दाइले एकचोटि भन्नुभएको थियो, लक्ष्य चाहिँ एउटा मुभी गर्नुपर्छ है भन्दाखेरि चाहिँ योभन्दा अगाडि पनि दाइसँग मैले एउटा काम गरेको थिएँ। अनि स्क्रिप्ट सुनाउनु भयो, स्क्रिप्ट सुनाएपछि एकदम अनि आर्टिस्टहरू पनि हुन्छन् दाइहरू, अब गौरव दाई सबैजना हुनुहुन्छ भन्दाखेरि चाहिँ अनि ल तिमी एउटा रोल गर नि त, यो एउटा लभर बोयको छ के गर्छौ भन्दाखेरि चाहिँ एकदम एउटा आर्टिस्टसँग दाइहरू यत्रो आर्टिस्ट हुनुहुन्छ होइन, उहाँसँग एउटा काम गर्नु पाउनु पनि मेरो सौभाग्य हो। प्लस दाइले एउटा ठाउँ दिनुभएको छ, राम्रो ठाउँ होइन। अनि त्यही हो, रोल एउटा सानो लभर बोयको रोल गर्दैछु।
ओके, यता अब डाइरेक्टर साहब हुनुहुन्छ उदय दाइ, अब आकाशे खेतीको बारेमा अलिकति भनिदिनुहोस् न, के हो आकाशे खेती?
अब यसबारेमा मैले भन्दा पनि धेरै हाम्रो अब गौरवजी र हाम्रो विल्सन विक्रमले कुरा भनिसक्नुभयो। त्यसले गर्दाखेरि अब अहिले कथा सबै म भन्दिनँ, हामी फ्लोरमा जाँदैछौँ। र यो मेरो पनि एउटा मैले लगभग लगभग 1.5 दर्जन चलचित्र बनाएँ होला। अब यो अहिलेको नयाँ मैले कथावस्तु लिएको छु र आर्टिस्टहरू पनि मेरो लागि नयाँ हो। नयाँ हो भनेको अर्थ चाहिँ यो खालको आर्टिस्ट जो मल्टिप्लेक्समा चल्ने आर्टिस्टहरू छ त्यो लिएर मैले चाहिँ बनाउने जमर्को गरेको छु। र कथावस्तु भन्दाखेरि चाहिँ अहिले यति सम्झे हुन्छ कि मान्छेले अहिले जस्तो सुकै गरेर भए पनि जे गरेर भए पनि पैसा कमाउने, एनी how पैसा कमाउने, त्यही कथालाई मैले ल्याएको छु।
एनी how पैसा कमाऊ, एनी how पैसा कमाऊ, उतै
त्यसले गर्दाखेरि बाँकी कुरो चाहिँ अब हामी यही अब 2-3 दिनदेखि नै फ्लोरमा जाँदैछौँ, अरू कुरो हामी फेरि अपडेट गर्दै जान्छौँ। र मलाई यति आशा छ कि यो पनि मेरो एउटा यो चलचित्रले चाहिँ एउटा टर्निङ पोइन्ट लिन्छ। मैले अब कतिपय दर्शकहरूले चाहिँ होइन उदय सुब्बाले एउटा पुरानो कलाकारहरूलाई मात्रै खेलाउँछ, मल्टिप्लेक्समा चल्नेहरूलाई खेलाउँदैन भन्ने कुरो चाहिँ मैले यसपालि थुपारेको छु। मल्टिप्लेक्समा चल्ने कलाकारहरूलाई थुपारेको छु र उनीहरूसँगै बसेर बहुत लामो बसेर कथामा चाहिँ मैले उनीहरूबाट पनि सिकेको छु। अलिकति फरकै हुँदो रहेछ नयाँ स्टाइलकोहरू बोल्ने तरिका। त्यसले गर्दाखेरि
भनेपछि पहिले तपाईँले यता विल्सनजीलाई सिकाउनु भयो, अहिले विल्सनजीबाट सिकिरहनु भएको।
अहिले उसले मलाई अलिकति ट्रेनिङ होइन, बोल्ने तरिका चाहिँ अलिक फरक छ। मैले गौरवजीसँग भने होइन अहिले अलिकति चेन्ज भएको छ, तपाईँहरू अलिकति त्यो कन्सेप्ट अलिकति नयाँ ल्याउनुहोस्। यस्तो मैले कति कति यो भित्ती भयो पनि भने होइन यो भित्ती नै चलिरहेको छ।
सिधै क्या
ल ठिक छ त उसो भए यसपालि हेरौँ न त, म पनि एउटा टेस्ट गरौँ भनेपछि मैले उहाँहरूबाट चाहिँ 90% सल्लाह लिएको छु।
भनेपछि यो फिल्ममा काम गर्नलाई अरूले वेट घटाउँछन्, तपाईँले एज घटाउनु भयो।
मैले एज घटाएकै हो। अब मसँगैको धेरै निर्देशक साथीहरू त धेरै अब कोही अमेरिका गइसके, कोही अब अस्ति भुइँचालो लाग्दाखेरि घरतिर फर्किसके, तर मैले चाहिँ
कति
कोही के
घिस्रिँदैछु। किन घिस्रेको भने अहिले मैले नयाँ केटाहरूलाई समाएर चाहिँ सिकेँ।
त्यो त उहाँहरूसँग काम गर्न तपाईँ नि करिब करिब 20 वर्ष घटाउनु भयो,
अब के रहेछ त, मैले 15 वर्ष घटाएको
15 वर्ष घटाउनु भयो।
हजुर
त्यस कारणले अब चाहिँ मैले अब योदेखि त ए यो रहेछ, अब हामीले लेख्ने संवाद र उनीहरूले अहिले नयाँहरूले दिने संवाद अलिक फरक रूप पर्दो रहेछ, प्र्याक्टिकलमा पनि त्यो फरक हुँदो रहेछ। म त्यो मन पर्दैन हामीलाई, तर पनि अब दर्शकले त्यही माग्दो रहेछ, दर्शकले मागेपछि त दिनुपर्छ।
मन पर्दैन,
मन पर्दैन रे,
मन पर्दैन,
बाध्य भएर मैले यसपालि
दर्शकले मन पराउँछ नि के गर्नु होइन, दर्शक
मन नपर्दा नपर्दै अनि
बाध्य भएर यसपालि चाहिँ गौरव पहाडी, विल्सन विक्रम, यी हाइटहरू, रविन्द्र झालाई मैले बाध्य भएर ल्याएको
सिधै दाइ केही कोही उ छैन।
छैन। अनि यता हाम्रो अब प्रकाशजी हुनुहुन्छ, उहाँ पनि कलाकार, एउटा इन्सपेक्टरको रोल खेल्नुहुँदैछ, युएसबाट आएको।
के
सबै साथीहरू हामी एउटा टिमवर्क छौँ। टिमवर्कले हामी चाहिँ जमर्को गरौँ न त, अब नयाँ पिँढीमा हाम फालौँ न त हामी पनि कि त मैले त अब झोली तुम्बी बोकेर कि गाउँ फर्किनु पऱ्यो कि युएस जानु पऱ्यो, होइन भने मैले नयाँ केटाहरूसँग सिकेर यिनीहरूकै काँधमा चढेर बन्दुक हान्नुपर्ने भयो। मैले मेरो साथीहरूलाई पनि यही भन्दैछु, अरू साथीहरूलाई पनि लु आउनुहोस्, अब नयाँ केटाहरूलाई काँधमा राखेर बन्दुक हान्नु, नभएदेखि त हामीलाई दर्शकले अलिक पुरानो भन्नु थाल्यो भनेर पनि
त्यही त, पोहोरसम्म तपाईँको अर्कै कुरा भन्नुहुन्थ्यो होइन, ए नयाँ म बनाउँदिनँ, मेरो जे छ ठिक छ भन्नुहुन्थ्यो, फेरि आज आएर एक्कासी यस्तो कुरा गर्दै थाल्नुभयो।
हो। हो होइन, दर्शकले चिज माग्यो नि त, जुन चिज बिक्री हुन्छ त्यो त उत्पादन गर्नै पर्ने भयो, कि चाहिँ अब त्यो फ्याक्ट्री बन्द गर्नुपर्ने भयो। फ्याक्ट्री बन्द गर्नुभन्दा बरु भने नि त नुडल फ्याक्ट्री अब होइन, बजारमा कुनको माग छ त्यही गर्नु पर्यो। अब पुरानै सिन्के थुक्पा चलेन अहिले,
हल्का घुमेको चाहियो।
अब अलिकति लिङ्लिङ्ग परेको चाहियो।
Thank you हजुर, thank you so much, thank you.
के छ उदय दाईको भनाइप्रति केही छ टिका टिप्पणी अलिकति?
होइन केही छैन, उहाँले जे भन्नु एकदम सफा, एकदम स्ट्रेट फरवर्ड, केही छैन होइन। हाम्रो फिल्मले भनेकै छ, एनी how पैसा कमाऊ, आकाशे खेती।
हस्, आकाश खेती गरेर हस्, यहाँहरू सबैजनालाई धेरै धन्यवाद।
हस्, thank you, thank you, thank you.
धन्यवाद, thank you.